फेरि हामी गाउँघर त के थियो, जाने बुझेको पनि केही छैन। के गर्ने म त सोच्नै सकेको छैन।
दैवको आँखा लागेछ। ठुलो सपना बोकेर जानुभएको थियो, फर्किँदा त बाकसमा पो आइसिनु भएछ।
कहाँसम्म हिँड्ने हो?
कहाँ हिँड्न दाइ, त्यही पारी गाउँसम्म हिँडेको।
ल ठिक छ। मालाको बारेमा नचाहिने हल्ला मात्रै फिजेको हो, अझै पनि केही बिग्रेको छैन। माग्न आउन सक्नुहुन्छ।
आज त मैले खाना मिठो खाना बनाइराखेको छु।
ए हो, मिठै बनाएको छिस्?
जाऊँ खाना सँगै बसेर नखाउँ।
ल हिँड त जाऊँ। यहाँ बस। तँलाई उल्टै मालालाई सम्झाउनु पर्ने ठाउँमा तँलाई उल्टै पार्सो बनाएर पठाइस् होइन तँलाई।
के भएको यसलाई?
दाइ त बेहोस भएर बाटोमा ढलिरहनु भएको थियो, म त उहाँलाई कुरेर बसेको।
के भयो भाइ तँलाई? चोट पनि लागेछ। कसले यस्तो गर्यो तँलाई?
मलाई छोडेर नजानुहोस् है भाउजू, जानु भयो भने मलाई पनि सँगै लैजानु।
यस्तै राम्री भएर होला त्यो चिप्ले पनि हिजो ल पर्ला जस्तो छ भन्दै थियो।
भाइ, तँलाई भएको चाहिँ के हो?
खोइ दिदी, माला लिएर आउँदै थिएँ, त्यस पछाडि के भयो?
ओहो, फुपू पो आउनुभएछ। फुपू नमस्ते, त्यहाँ बसौँ न। बसौँ न फुपू यता। अनि फुपू सन्चै हुनुहुन्छ?
अँ नानी, सन्चै छु। नआएको धेरै भयो, घरको कामले कहिले फुर्सद नहुने।
त्यही भनेर दिदी, हजुर आउन पनि फुर्सद नमिल्ने, हामी जान पनि फुर्सद नमिल्ने। अनि हजुरहरूलाई घरमा सबैजनालाई सन्चै हुनुहुन्छ नि?
अँ नानी, सबैलाई सन्चै छ। पोहोर साल आम्ला बनेको नि आउन पाइनँ, त्यस्तै भयो।
हिँड्नुहोस् फुपू, खाजा बनाउँछु, भित्रै गएर बसौँ।
ए हस्, हुन्छ, जाऊँ।
भाउजू के भयो, किन तुलाउनु भएको?
हिजो राति कस्तो नराम्रो सपना देखेँ। सपना नराम्रो भएर हो कि कस्तो ज्यान भारी भएको छ।
रातमा देखेको सपनाले के असर गर्छ र भाउजू? यहाँ दिनमा देखेको सपना त पुरा भएको छैन।
नानी, जबसम्म तपाईँको दाइको सोच र विचारमा परिवर्तन आउँदैन नि, तबसम्म तपाईँको माया सफल हुँदैन।
अब उसैसँग घरजम गरेर बस्छु भन्ने सपना पनि देख्न छोडिसकेँ भाउजू मैले।
त्यस्तो कुरा नगर्नु न, केही उपाय लगाउनु, फरक तरिकाले सोच्नु। के थाहा दाइको मन पग्लिन्छ कि।
दाइले मलाई पहिला जस्तो माया गर्नु पनि छोडिसक्नुभयो। माया गर्ने दाइले त बहिनीको लागि जे पनि गर्न सक्नुपर्छ होइन र भाउजू? तर दाइले त बहिनीको खुसी खोसेर आफू रमाउन खोज्दै हुनुहुन्छ।
दाइले कुरा बुझेनन् भन्दैमा तपाईँले वर्षौँदेखि लगाएको माया चटक्कै भुल्न सक्नुहुन्छ त?
सक्ने भए त सबैलाई दुःख दिएर किन यसरी बाँच्नु पर्थ्यो र? मेरो कारणले तपाईँले पनि दाइको हेला सहनु परेको छ। दाइको पनि इज्जत गयो। यो माया भन्ने चिज पनि के रहेछ? आँखा चिम्म गर्दा पनि उसैलाई देख्छु। जीवनको अन्तिम साससम्म पनि उसैलाई रोजे जस्तो लाग्छ भाउजू। तर
तर सरै केही होइन, साँचो माया एक दिन अवश्य पुरा हुन्छ। अनि नानी, माथि चौरीमा बैठक छ अरे नि आज।
के को बैठक रहेछ भाउजू?
खोइ नानी, मलाई पनि के थाहा के को बैठक हो। बरु खानासाना खाएर हामी पनि त्यतै जाऊँ, केही नयाँ कुरा सिकिन्छ। बरु हिँड्नु, खाना खान जाउँ।
हुन्छ भाउजू।
झेली नगर बस, दुई बिता त नहानौँ हो।
हैट, यस्तो दामी खेलिरहेको छु, झेली भन्छ यार। सेट। ल बस, फ्रीमा खेलेर मजा आएन चिप्ले, अब म्याच राखौँ।
धन्नै छिरेको
हो बस,
म्याच राखेर पनि के गर्नु, पैसा आउने होइन।
बस म नि गुच्चा खेल्छु नि बस। खेल्छस्? जा चिलाउने केटा लिएर आइज।
छ बस, ल्याएको छ।
ल त्यसो भए पिला अनि सुरु गर।
ए भएन बस, म त पिलै कुरेर बस्छु।
ल ठिक छ। ढिला भयो यार।
ए बस अति भयो क्या यता, झेली भयो बस।
खेल्ने नै यस्तै हो त केटा हो।
बस भएन झेली भयो।
ए झेला भयो, तिमीहरू आजकल अलि बढी हुन थाल्छौ केटा हो। जे भयो नि तिमीहरूको सुख दुःखमा साथ दिने मान्छे पो त यार, गर्न छोडेको मलाई।
चिन्ता नगर्नु न बोस, हजुरको साथमा हामी छँदैछौँ।
ल ल भो, धेरै नफुर्का। बित्ताले नाप्दा ढिला भयो भनेर हातले नाप्न थालेको झेली भन्छ यार। ल खेल्न सुरु गर।
अब खेल्ने कि बैठकतिर जाने त बोस?
के को बैठक हो फेरि?
अस्ति त्यो शिशिरेलाई बाटामा कुन चाहिँ ढुङ्गाले लडाइदिएछ बोस, त्यसैको बैठक होला। सबैजना आउँदैछन्, माला पनि आउँछ नि बोस।
अघि नै भन्नु पर्दैन माला आउँदैछु भनेर। आऊ
बोस, चिराउनेको गुच्चा चाहिँ के गर्ने बोस? चप्पा राख, चिपले बोस गइसक्यो, छिटाइज।
खास आज यहाँ हजुर सबैले बोलाउनुको कारण विभिन्न विषयको बारेमा छलफल गर्नु। खै त अझ सबै आइपुग्नु भएन?
हुनेवाला ज्वाइँ साहबलाई सहयोग गर्यो भने पछि राजनीतिमा छिर्न सजिलो होला। हो बाबु, हाम्रो गाउँ सबै कुराले पछि परेको छ। समाजमा झै झगडा, कुटपिट, अशान्ति जस्ता कुराले समाज गनाउन थालिसकेको छ।
हो बाबु, जातीय छुवाछुत, दाइजो यस्ता धेरै कुराहरू छन्।
माथिको बस्तीमा खानेपानी अझै पुगेको छैन, खानेपानी बोकेर खानुपर्छ। त्यसको लागि पनि केही छलफल गर्नु पर्यो बाबु।
पुरानो पुस्ताले खासै राम्रो काम गरेनन्, गरे पनि सीमित ठाउँमा मात्र गरे। अब नयाँ पुस्ताले आफ्नो गाउँ आफै बनाऊ भनेर लाग्नुपर्छ।
मेरो भाइलाई कुटेको पनि एक हप्ता भइसक्यो, अझसम्म उठेको छैन। यसको बारेमा पनि छलफल गर्नुपर्छ।
नमस्ते सबैमा, नमस्ते।
देखि माला आउँछ भने आएन त, चल।
होइन बस, आउँछ आउँछ, मैले अनि तल आउँदै गरेको देखेको थिएँ।
बस्नुहोस् बस्नुहोस्, सबैजना मिलेर बस्नुहोस्। सबैजना आउँदै हुनुहुन्छ अनि छलफल गर्नुपर्छ।
बोस बैठकमा आएर पनि राम्रै काम गरेर चाहिँ क्या।
चुप लाग, बढी बोल्दो रहेछ, चिप्लो थुत्रो भुइँमा राखिदिन्छ नि थाहा पाउँछ।
ल सुरु गरौँ अब, सबैजना आइसके।
ल ल सुरु गरौँ न त।
ल ल सुरु गरौँ न त, मेरो त गाई गोरु पनि भोगाइसके।
ल ल, तपाईँहरूलाई यहाँ बोलाउनुको मुख्य कारण के हो भने हामी यस्तो पढे लेखेका युवाहरूले गाउँको बारेमा सोचेनौँ भने भोलिका दिनमा हाम्रो गाउँमा केही पनि विकास आउने छैन। भ्रष्टाचारले यो गाउँ सखा पार्नेछ। अब म यही गाउँमा बसेर सानोदेखि ठुलो समस्या समाधान गर्ने कोसिस गर्नेछु। त्यसको लागि हामीले गाउँमा एउटा युवा सङ्गठन बनाएर गाउँमै रहेको जातीय भेदभाव, छुवाछुत, बालविवाह र सुधारिएको चुलो प्रयोग गर्नुपर्छ। अझै भन्दा हाम्रो गाउँको मुख्य समस्या भनेको श्रीमानले श्रीमती कुट्ने हो। यस्ता समस्यालाई हामीले जरैदेखि अन्त्य गर्नुपर्छ। अनि हाम्रो गाउँमा जबरजस्ती बिहे गर्ने पनि चलन छ।
उठ केटा हो, यस्तो कुरा हामीलाई पच्दैन, जाऊ।
र यस्ता कुरालाई हामी रोक लगाउनुपर्छ। अरू पनि यस्तो समस्या छ भने भन्नुहोस्, हामी भोलिदेखि नै काम सुरु गर्नुपर्छ।
आहा, साह्रै राम्रो कुरा गर्नुभयो बाबु, तपाईँको साथमा हामी पनि छौँ।
हो हो, हामी सबैजना मिलेर हामी पनि
सबैजना मिलेर गर्नुपर्छ।
मलाई मान्छेले मात्र होइन, सबै कुराले ठग्दैछ। जसले म विश्वास गर्छु त्यही नै घात हुँदैछ। त्यसलाई मैले बहिनी दिन्छु भनेको थिएँ, तर आज आएर त्यो नै मेरो विरोधी भइरहेछ।
खुब बैठक राखे नि त्यसले, हाम्रो गाउँमा आएर हाम्रै लागि नियम बनाए। कसरी बनाउँदो रहेछ म पनि हेर्छु।
त्यसलाई चाहिँ त्यहीँ हान्नुपर्ने हो क्या बोस। खुब त्यसले सब गाउँको मान्छेहरू भेला बनाएर सबलाई बिगार्ने भयो नि।
बिगार्ने होइन, त्यसले गाउँमा राम्रो पनि त कुरा गर्यो।
गर्यो, राम्रो गर्यो, तर त्यसले जबरजस्ती विवाहलाई रोक लगाउँछ भन्ने कुरा चाहिँ गलत थियो। किनकि म मालालाई जबरजस्ती भए पनि बिहे गर्नेवालामा थिएँ।
हो बस, त्यसले त्यो कुरा चाहिँ गलतै गर्यो।
हो बोस, धेरै तनाव लिने हुँदैन, रमाइलो गरौँ बरु।
माला नभइकन रमाइलै हुँदैन। अब जे हुन्छ माला भएपछि हुन्छ।
अब अलि निको पनि हुँदैछ। केही दिनमा त काम गर्न सुरु गर्छु। दिदीलाई गाउँलेसँग पैसा माग्दै हिँड्न त पर्दैन नि। बिचरा दिदीले मलाई कति माया गर्छ है। मैले दिदीलाई कहिल्यै दुःख दिनु हुँदैन। ए दिदी आइस, बस। अनि के भन्यो त दिदी बैठकमा?
त्यही त हो भाइ, सधैँको एउटै कुरा, विकास भएन भन्छन्, त्यो भन्छन्, यो भन्छन्, हाम्रो कुरा सुन्ने कोही छैन।
सुन्न पनि छोडेँ दिदी मैले त। खोइ के दशा लागेको हो, यता दुख्छ उता दुख्छ, औषधि खाने पैसा पनि छैन। औषधि खान पाएको भए अलि निको हुन्थ्यो कि।
सन्चो हुन्छ भाइ, आराम गर, तँलाई म पैसा खोजेर चाँडै निको बनाउँछु।
औषधि किन्ने पैसा पनि छैन। केही काम गरेर पैसा जम्मा गरौँला भन्ने सोचेको थिएँ, सबै सपना मात्रै भयो।
त नआत्तिन भाइ, पहिला सन्चो त हो, त्यसपछि त सबै कुरा ठिक हुन्छ, सपना पनि पुरा हुन्छ। सपनाकै कुरा गर्ने हो भने त्यो मालाको पनि कहाँ सपना पुरा भएको छ।
तँलाई त घरमा भाउजूले बोलाइराख्नु भएको थियो त, यो त यता पो छ त।
बस न। हेर न, शुक्रलाई फोन नलागेको पनि कति भइसक्यो। के भयो होला? मनमा साह्रै डर लागिरहेछ।
चिन्ता नगर न, दाइले तँलाई छुट्याएर ल्याएदेखि रिसाएको होला, केही दिनपछि फोन त गरिहाल्छ नि।
गरे त हुन्थ्यो नि, एक कल गरे पनि कमसेकम सन्चै रहेछ भन्ने त हुन्थ्यो नि। न फोन न म्यासेज, अहिलेसम्म केही पनि आएको छैन। साह्रै डर पो लाग्न लागेको छ।
चिन्ता नगर, भोलि म त्यसको गाउँ जाँदैछु, के भएको रहेछ बुझेर आउँछु नि। जाउँ यहाँ।
बुढाबुढीको झगडा परालको आगो भन्छन्। हिजो जे भयो नरिसा न है बुढी।
कुट्ने बेलामा चाहिँ बिहोस हुने गरेर कुट्नुहुन्छ, अहिले आएर चाहिँ नरिसा भनेर हुन्छ। सबैको बानी थाहा भइसक्यो मलाई, चाहिँदैन कसैको झुटो माया।
त आफ्नै श्रीमतीले त नबुझेपछि अरू कसले बुझ्छ र मलाई?
बुझ्नलाई त हामीलाई मान्छे गर्नु पर्यो नि, हाम्रो कुरा तपाईँलाई त एउटा नै राम्रो लाग्दैन।
छोडिदे अब, हारिसकेँ म। मालालाई माग्न आएको केटा पनि अर्कै केटी लिएर हिँडेको देखेँ। अब जे गरे पनि हुन्छ, थाकिसकेँ म। मलाई कसैको मतलब छैन। अब म चाँडै गाउँ छोडेर जान्छु होला।
त्यस्तो कुरा नगर्नु न, तपाईँ बाहेक मेरो को छ र? बरु अबदेखि झगडा नगरी बसौँला नि। खाजा बनाएर राखेको छु, खानु।
जाऊँ ल।
भाउजू, दाईको गाउँमा नराम्रो हल्ला सुनेकी छु है मैले त। फुलीले सुनाकी।
हो र? के हल्ला नानी?
धेरै रिसाउँछ भन्ने हल्ला नि भाउजू। अब दाईलाई हामीले बिस्तारै फकाउनु पर्छ।
ए म त अरू नै केही कुरा हो कि भनेर नि। जति रिसाए पनि बिग्रेर हिँड्ने खालको त होइन है माला तपाईँको दाइ।
खै भाउजू, कसैको पनि विश्वास लाग्दैन मलाई त। दाईको कुरा नगरौँ, अब दाई आउने बेला भयो।
भएको छैन, बेलै भएको छैन। त्यो सिसीले बिरामी परेको छ, अहिले कहाँबाट आउँछ यहाँ?
मलाई धोका त दिनुहुन्न नि?
धोका दिन्न, तिमी ढुक्क हो। त्यो बुढीले घरबाट झगडा गरेर लास्टै ल्याङ गरेको छ, त्यसलाई निकालेर तिमीलाई राख्छु, ल हिँड जाउँ।